मानिसको हृदयमा विराजमान हुन आउनुभयो, प्रत्येक मानिसको हृदयको प्रभु हुन आउनुभयो। अनि तपाईँ सँगै बसेर तपाईँ सँगसँगै दुःखमा सुखमा तपाईँ सँगसँगै उहाँ रहनलाई आउनुभयो। तपाईँ र तपाईँको परिवारको बिचमा, तपाईँ र तपाईँको समाजको बिचमा, अनि तपाईँ र तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर पिताको बिचमा एउटा पुनर्मिलन हुन सकेको होस्। अनि यदि त्यसो भयो भनेदेखिलाई तपाईँले मनाएको क्रिसमसको वास्तविक अर्थ हुनेछ। त्यसैले म तपाईँलाई यस कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। कसैले यसरी भन्नुभयो, "Blessed is the season which engages the whole world in a conspiracy of love." नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन।
यस वचनलाई तपाईँहरूको हृदयमा गाडिराख्नुहोस्, यसले तपाईँहरूको जीवनमा ठुलो परिवर्तन गर्नेछ। हाम्रो कार्यक्रममा आसन ग्रहणको कार्यक्रम अझै रहेको छ। आसन ग्रहणकै क्रममा यस नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री नारायण मान डङ्गोलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
श्रीमान यस सभाका सभापति महोदय, एकअर्कालाई साँचो प्रेम गर्नको निम्ति जसरी आयोजक कमिटीबाट यो कार्यक्रम आयोजना गर्नुभएको छ र यस समयमा मलाई मेरो आफ्नो मन्तव्य राखिदिनलाई यो मौका दिनुभएको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्रिस्चियन जागिरको लागि हुँदैन, क्रिस्चियन सुविधाको लागि हुँदैन, तर क्रिस्चियन यथार्थ र सत्यतालाई देखेर, बुझेर, आफूले भोगेर भएको छ र पाउँदछ। नेपालको इसाईहरूको गवाहीलाई तपाईँ सुन्नुहुन्छ भने म गर्वको साथ भन्न सक्छु, 80% इसाईहरूको गवाही यही छ। म बिमारीमा थिएँ, म चिन्तामा थिएँ, म जीवनदेखि म विरक्त भएको थिएँ, म निराशमा थिएँ, म मर्ने अवस्थामा थिएँ। यो अवस्थामा परमेश्वरले मलाई बचाउनु भयो, त्यसकारण म इसाई भएँ। यो यथार्थ हो। यसैले गर्दाखेरि हामी अन्योलतामा नपरौँ। हामी यो सन्देशलाई हाम्रो प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रत्येकलाई यो सन्देश दिउँ कि ख्रीष्ट मेरो लागि मात्र होइन, प्रिय भाइ, प्रिय बहिनी, यो तपाईँको लागि पनि हो। येशू ख्रीष्ट तपाईँको लागि पनि हो। क्रिसमस तपाईँको लागि त म भन्दिनँ, तर क्रिसमस ल्याउनु हुने येशू चाहिँ सबैको लागि हो।
नगरिकन हामी बसिराख्न सक्दैनौँ र सम्मान गरिदिनु हुनका लागि आजका सभापतिज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरेर सम्मान लिइदिनु हुनका लागि आज हाम्रो माझमा आउनुभएका हाम्रो कलाकार, उहाँ हुनुहुन्छ हास्य कलाकार सुलेमान शङ्कर इकु।
त्यसै गरेर नेपालकी चर्चित गायिका, उहाँहरूलाई ताली बजाएर एकदमै सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ।
2070 का स्वर सङ्ग्राम विजेता श्री ध्रुव तामाङज्यू आउनुहोस्, उहाँलाई हामी ताली बजाएर मञ्चमा निमन्त्रण गरौँ।
ताली।
धन्यवाद। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। धन्यवाद कलाकार साथीहरूलाई। हजुरहरू यता स्थानमा बस्न सक्नुहुन्छ, आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। धन्यवाद सभापतिज्यू। र सम्मान लिइदिनु हुनका लागि स्थानीय कलाकार सरू।
ताली बजाइदिनु होला। अनि उहाँ चाहिँ टिभी त्रिशुलीका टेली चलचित्रमा अभिनय गर्नुहुने कलाकार हुनुहुन्छ। उहाँलाई सम्मान कार्यक्रम भइराखेको छ।
हाम्रो प्रमुख अतिथिज्यूबाट दोसल्ला ओढाइदिने कार्यक्रम भइरहेको छ। कृपया ताली बजाइदिनु होला। मेरो दायाँतर्फकोले भनिदिनुहोस्, हजुरहरू मनोरञ्जन गर्न चाहनुहुन्छ कि हुन्न?
धन्यवाद। साँच्चै नै हामी एकदमै भरपुर मनोरञ्जन गराउने त्यो उत्साहमा छौँ।
कलम समाउने हातहरूले कलमद्वारा सन्देश लेखौँ, सङ्गीत कलाकारहरूले सुसमाचारको सरगम छेडौँ।
अब पालो आएको छ, एकदम मिठो गीत लिएर आउँदै हुनुहुन्छ 2070 का स्वर सङ्ग्राम विजेता श्री ध्रुव तामाङज्यू। आउनुहोस्, उहाँलाई हामी ताली बजाएर मञ्चमा निमन्त्रण गरौँ।
कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर दुई बाटो बनिएको छ, हो, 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 दुई बाटो बनिएको छ। मृत्युको डरले आजीवनभरि दासत्वमा फँसेकाहरूलाई डाँडा काँडा देउराली भन्ज्याङ बरपिपलमा अल्झेकाहरूलाई आँखा छिचोलेर जाने येशूले, आँखा छिचोलेर जाने येशूले छुटकारा तिमीलाई तर थाहा छ मलाई मेरो गाउँमा उज्यालो नै उज्यालो छ। आफ्नै भाषा, आफ्नै भाका, आराधनाले गुन्जेको त्यो गाउँ, आफ्नै शैली, आफ्नै संस्कृति, एउटै राजा, एउटै मालिक। मेरो गाउँ त्यहाँको परिवेश, बनाउँछु घर अब आफ्नै गाउँमा, येशू चट्टान छन् जहाँ। मेरो गाउँ त्यहाँको पानीले। म त हजुर नेपाली, हिँड्छु है आफ्नै बाटोमा। म त हजुर नेपाली, हिँड्छु है आफ्नै बाटोमा। कसैको भर पर्दिन, पसिना चुहाउँछु यही माटोमा। कसैको भरमा पर्दिन, पसिना चुहाउँछु यही माटोमा। म त हजुर नेपाली, अरूले दिएको लाख भन्दा पनि आमाको काख नै प्यारो। पराईको रमझम जति नै भए नि स्वर्ग झैँ छ यो देश मेरो। शिरै छिनाओस् बैरीले मेरो, तर झुक्ने छैन म। जति नै परोस् दुःख पीर व्यथा, कहिले लुक्ने छैन। आफ्नै गतिमा अघि बढ्छु, आफ्नै गतिमा अघि बढ्छु, पछाडि हट्दिन म। राजाको घोडा आयो बाटो छोड छोड, राजाको घोडा आयो बाटो छोड छोड। येशू राजा हेर आज आउँदैछ। येशू राजा हेर आज आउँदैछ। बाटो छोड। राजाको घोडा आयो बाटो छोड छोड, राजाको घोडा आयो बाटो छोड छोड। येशू राजा हेर आज आउँदैछ। येशू राजा हेर आज आउँदैछ। दुष्टको साललाई भत्काउन, पापदेखि छुटकारा दिन हेर उनी आउँदैछन् येशू राजा। पापदेखि छुटकारा दिन हेर उनी आउँदैछन् येशू राजा। येशू राजा हेर आज आउँदैछ। राजाको घोडा आयो बाटो छोड छोड, राजाको घोडा आयो बाटो छोड छोड। येशू राजा हेर आज आउँदैछ। येशू राजा हेर आज आउँदैछ। बाटो छोड। Thank you, thank you very much. सबैलाई जय मसीह, क्रिसमसको शुभकामना।